अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद पुनर्गठन गर्दैछन् र सो क्रममा अन्य केही मन्त्रीहरूसँगै डाक्टर स्वर्णिम वाग्ले, जसले अहिले अर्थ मन्त्रालय सम्हालिरहेका छन्, उनी पनि बिदा हुँदैछन्। उनलाई पनि हटाउने चाहना व्यक्त गरेका छन् प्रधानमन्त्रीले भन्ने विषय यति बेला सार्वजनिक चर्चाको विषय बनेको छ। केही दिन अघि बालेन्द्र शाह र रवि लामिछाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुन्, यिनीहरूको बीचमा भेटघाट भएको थियो र सो भेटघाटका क्रममा बालेन्द्र शाहले डाक्टर स्वर्णिम वाग्लेको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका थिए भन्ने चर्चा बजारमा भयो। र त्यही क्रममा फेरि पार्टी सभापतिले बालेन्द्र शाहलाई किन उद्योगी व्यवसायीसँग भेटघाट गर्दा पनि अर्थ मन्त्रालयलाई, अर्थमन्त्रीलाई संलग्न नगराएको, किन अर्थमन्त्रीसँग दूरी बढेको जस्तो सन्देश दिन खोजेको भन्ने प्रश्न गरेका थिए भन्ने पनि चर्चा भयो। यस अघि नै दीपक कुमार शाह, जो श्रम मन्त्री थिए, उनलाई बालेन्द्र शाहले कार्य सम्पादन चित्त बुझेन भनेर हटाइसकेका छन्। सुदन गुरुङ, जो गृहमन्त्री छन् अहिले पनि, उनलाई पनि केही समय अघि निलम्बन गरिएको थियो र पछि फेरि उनी गृहमन्त्रीमै नियुक्त भए। के डाक्टर स्वर्णिम वाग्ले पनि अर्थमन्त्रीबाट हटाइँदैछन्? कुनै नयाँ अनुहार देख्न पाइँदैछ अर्थमन्त्रीका रूपमा? के हुँदैछ त? विशेष गरी यो पृष्ठभूमिमा कि यो पनि चर्चा हुँदैछ, रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्ले चाहिँ छुट्टै भेटघाटका लागि धुलीखेलसम्म पुगेका थिए अथवा उनीहरू त्यहाँ गएर बास बसे एउटा रिसोर्टमा भन्ने कुरा पनि आएको छ। के हुन सक्छ त? यो विषयमा आज हामी सूक्ष्म रूपमा चिरफार गर्दैछौँ। सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन। तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स, दुवै जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने, यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन, फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, वाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, दुवै सेसनहरू इभिनिङ सेसनहरू। यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै वाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ। वृन्द, रवि लामिछाने र बालेन्द्र शाह बीचमा भएको यो भेटघाटमा विशेष गरी स्वर्णिम वाग्ले लगायत अन्य मन्त्रीहरू र बालेन्द्र शाहका सचिवालयका सदस्यहरूका बीचमा छलफल भएको भन्ने बुझ्नमा आएको छ। रवि लामिछानेले बालेन्द्र शाहका जुन निजी सचिवालयका सदस्यहरू छन् उनीहरूका विषयमा प्रश्न उठाएका थिए, उनीहरूको कार्य सम्पादनका विषयमा, उनीहरूको इन्ट्रेस्टका विषयमा, खास उनीहरू गर्न के खोजिरहेका छन्, के गरिरहेका छन्। जसरी अहिले पासपोर्टको प्रसङ्ग उठिरहेको छ, जर्मन कम्पनीको जुन ठेक्का छ त्यसलाई हटाएर फ्रेन्च कम्पनीलाई ठेक्का दिलाउने विषयमा चाहिँ किन सचिवालयका सदस्यहरूको बीचमा दौडधुप भयो भन्ने विषयमा रवि लामिछानेले प्रश्न राखेको भन्ने बुझिएको छ। र सोही क्रममा केही मन्त्रीहरूको कार्य सम्पादनमा चाहिँ आफूलाई चित्त नबुझेको र त्यही भएर ती मन्त्रीहरूलाई चाहिँ रिप्लेस गर्नुपर्ने भन्ने विषय बालेन्द्र शाहले उठाएका थिए। यो कुरा पनि चर्चामा छ। अब यहाँनिर एउटा विशेष कुरा पनि छ, जस्तो पछिल्लो समय प्रधानमन्त्री आफैले उद्योगी व्यवसायीहरूसँग भेटघाट गरिरहेका छन् र त्यही क्रममा एउटा समाचार, एउटा विज्ञप्ति भनौँ यसलाई, प्रधानमन्त्री कार्यालयले राख्यो आफ्नो फेसबुक पेजमा र त्यसमा के भनियो भनेदेखि प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गभर्नर डाक्टर विश्वनाथ पौडेलज्यूसँग भेटघाट गर्नुभयो र एउटा शब्दलाई फोकस गरियो, सेयर बजारका लगानीकर्ताको मनोबल बढाउन भनेर। र त्यस लगत्तै त्यसको भोलिपल्टै स्वर्णिम वाग्लेको सचिवालयबाट एउटा त्यस्तै किसिमको स्ट्याटस भनौँ, एउटा नोट, प्रेस नोट किसिमको नै आयो र त्यसमा डाइरेक्टली सेयर बजारका लगानीकर्ताहरूलाई सम्बोधन गरिएको थियो र त्यसमा हामीलाई थाहा छ तपाईँहरू दुखी हुनुहुन्छ किनकि सेयर बजार निरन्तर रूपमा घटेको छ, यावत विषयहरू अर्थ मन्त्रालयले के के गरिरहेको छ त, यी सबै कुरा समेटेर लामो एउटा चाहिँ प्रेस नोट किसिमको मैले भनिहालेँ, त्यो सार्वजनिक भयो। अघिल्लो दिन प्रधानमन्त्री कार्यालयबाट यस्तो आउनु र भोलिपल्ट त्यही विषयमा, लगभग त्यही विषयमा यसरी चाहिँ अर्थ मन्त्रालयबाट आउनु, अर्थमन्त्रीको सचिवालयबाट, त्यसलाई संयोग मात्रै चाहिँ मान्न सकिँदैन। खैर, अब अर्को प्रसङ्ग के हो भनेदेखि यहाँनिर मैले अघि नै भनिहालेँ, यी हुन् दीपक कुमार शाह जो श्रम मन्त्री थिए, यिनलाई बर्खास्त गरियो। सुदन गुरुङ जो अहिले गृहमन्त्री छन् एकताका, यिनी पनि निलम्बनमा परेका थिए। अब यहाँ एकदमै उल्लेखनीय प्रसङ्ग के छ भने यो चाहिँ सरकार गठन हुँदाको विषय, यसलाई एकदमै जोड्नै पर्छ यहाँनिर, अनि विषयवस्तु थप क्लियर हुँदै जान्छ। यी हुन् डिपी अर्याल जो अहिले सभामुख छन्। गृहमन्त्री हुँदैछन् डिपी अर्याल भन्ने खुबै चर्चा थियो त्यति बेला, तर यी गृहमन्त्री बनेनन्। त्यसको कारण के बताइयो भनेदेखि बालेन्द्र शाह, प्रधानमन्त्री बालेन शाह यिनलाई गृहमन्त्री बनाउन चाहँदैनथे, किनभने जब राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेखनीय मत ल्यायो, करिब करिब 2/3 बहुमतको निकट त्यस्तो मत ल्यायो, ल्याइसकेपछि पत्रकारहरूले यिनलाई सोधे, अब प्रधानमन्त्री र बालेन नै होला नि, किनकि तपाईँहरूको सभापति रवि लामिछाने र बालेनका बिचमा सहमति भएको यताउता त हुँदैन होला नि। त्यसको जवाफ यिनले के दिए भनेदेखि यो त नेतृत्वको कुरा हो, यो मलाई थाहा भएन, अनि त्यसपछि मैले पुरै सम्झौता नै पुरै, अब त्यो म विद्यार्थी त होइन सबै सम्झौता पढ्नलाई, त्यस्तो किसिमको जवाफ यिनले दिएका थिए र त्यसबाट बालेन रुष्ट भएको भन्ने त्यति बेला विश्लेषण भएको थियो, त्यो कुरा आएको थियो चर्चामा। त्यसैले यिनको ठाउँमा सुदन गुरुङलाई गृहमन्त्री बनाइयो भन्ने विषय चर्चामा आयो। अब त्यही बेलामा अर्थमन्त्रीका रूपमा पनि यी व्यक्ति चर्चामा थिए, यी हुन् सुशान्त वैदिक। अर्थशास्त्रका विद्यार्थी, लुम्बिनी प्रदेश सरकारको आर्थिक सल्लाहकारका रूपमा पनि यिनले काम गरेका थिए। त्यसैले यिनलाई अर्थमन्त्री बनाउने बालेनको कोर टिमका सदस्य हुन् भन्ने विषय चर्चामा थियो। तर अर्थमन्त्रीका रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई नै ल्याइयो, किनभने रवि लामिछानेले त्यति बेला स्पष्ट अडान लिएका थिए। जसरी बालेनलाई प्रधानमन्त्रीका रूपमा चुनाव अघि नै देखाइएको थियो, त्यसरी नै अर्थमन्त्रीका रूपमा यिनलाई चुनाव अघि नै देखाइसकेको थियो राजसभाले, किनकि एउटा सार्वजनिक कार्यक्रममै राजसभाका सभापतिले डाक्टर साहब तपाईँ बजेट लेख्न थाल्नुहोस् आगामी वर्षको भनेर यिनलाई भनेका थिए। त्यो कुरालाई चाहिँ रवि लामिछानेले स्पष्ट रूपमा राखे, त्यसैले यिनलाई नै अर्थमन्त्री बनाइयो भन्ने विषय पनि त्यति बेला चर्चामा आएको थियो। र अर्को कुरा फेरि डिपी अर्याल र बालेनको सम्बन्ध मैले अघि नै भनिहालेँ, डिपी अर्यालले रुष्ट बनाए बालेनलाई, तर स्वर्णिमले चाहिँ रवि र बालेनलाई एकै ठाउँमा जोड्न महत्त्वपूर्ण भूमिका खेलेका थिए, त्यसको सूत्रधारका रूपमा पनि उनले काम गरेका थिए। अर्को कुरा एउटा एकदमै चाखलाग्दो प्रसङ्ग के हो भनेदेखि राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरेर राष्ट्रपति फर्किँदै गर्दा प्रधानमन्त्रीले विदाई गरेर पठाउनु पर्ने, तर प्रधानमन्त्री त बिचमै उठेर हिँडे भन्ने विषयमा बालेन्द्र शाहको खुबै आलोचना भएको थियो प्रधानमन्त्रीको। तर त्यसलाई यिनले बचाउ गरेका थिए। यिनले एउटा अन्तर्वार्तामै त्यति बेला चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य त्यति राम्रो थिएन, उनलाई बिचमा चाहिँ चर्पी लागेको थियो, त्यसैले उनी हिँडे उठेर हिँड्नै पर्ने अवस्था थियो, त्यो किसिमले, अब त्यो कतिसम्म सत्य हो यी दुईलाई नै थाहा होला, तर त्यसरी यिनले बचाउ पनि गरेका थिए। र सार्वजनिक रूपमै के बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा स्वीकार्न सकिन्छ, किनकि उनको उमेर अनुभव सबै कुराले भनेर सोध्दै गर्दा यिनले चाहिँ त्यति बेला जेनजी आन्दोलनमै स्वीकारिसकेका थिए त जनताले, त उनलाई खोजिरहेका थिए त जनताले भन्ने किसिमको जवाफ दिएका थिए। सार्वजनिक रूपमा उनले सधैँभरि प्रधानमन्त्रीको बचाउ र प्रधानमन्त्रीको पक्षमा वकालत गर्दै आएका छन्। र त्यति मात्र होइन, यो बजेट आएको दिन, यो आर्थिक वर्षको बजेट ल्याएको दिन, त्यो दिन जब बजेट प्रस्तुत गरे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा, त्यसपछि प्रधानमन्त्रीको स्ट्याटस हो यो, तपाईँले अहिले पनि खोजेर हेर्न सक्नुहुन्छ फेसबुकमा, ढुक्क हुनुहोस् भनेर आएको थियो। भन्नुको अर्थ जुन बजेट ल्याइयो त्यो बजेटप्रति प्रधानमन्त्री सन्तुष्ट थिए, आशावादी थिए र प्रधानमन्त्रीकै सल्लाहमा, समझदारीमा, मजाको छलफलमा बजेट आएको थियो भनेर भन्न सकिन्छ यो स्ट्याटसलाई विश्लेषण गर्दाखेरि। अब यहाँनिर असन्तुष्टि चाहिँ केमा देखाएका छन् त बालेन शाह र उनको टिमले अर्थमन्त्रीप्रति भन्ने विषय छ जुन, जस्तो यो धेरैले आलोचना गरेको विषय पनि हो। डिपार्चर गर्छौँ हामी बजेट मार्फत, डिपार्चर डिपार्चर यति पटक डिपार्चर भनेका थिए डाक्टर स्वर्णिम वाग्लेले। बजेट आइसकेपछि त्यो मान्छेहरूलाई त्यो महसुस भएन, के चाहिँ डिपार्चर भयो त, के चाहिँ नयाँ कुराहरू आयो त, जुन कदममा जुन बाटोमा पहिलेका सरकारहरू हिँडिसकेका थिए त्योभन्दा फरक के आयो त। त्यही एउटा कुरा आयो, पिपिपी मोडलमा केही आयोजनाहरूलाई अघि बढाउने भन्ने कुरा आयो, तर त्यसको पनि स्पष्ट ड्राफ्ट, त्यसको खाका सरकारले, अर्थ मन्त्रालयले अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन।
बाहेक अरू त के नै आएर त्यही केही आकार बढाउने काम भयो बजेटको, त्यसरी नै सबैले लिइरहेका छन्। अर्को कुरा चाहिँ शिक्षामा, स्वास्थ्यमा समता कर भनेर लगाइयो। अहिले सामाजिक सञ्जालमा एकदमै चलिरहेको छ, भाइरल छ यस्ता खालका पोस्टहरू अहिले सबैले हालिरहेका छन्। हस्पिटल गए एकजना, अब यहाँ थप 3% कर लगाइदियो हस्पिटलले। स्कुलले बिल पठाउँछ 3% जोडेर। अब बिजुलीको बिल आउँछ फेरि 5% भ्याट थपिएर 50 युनिटभन्दा माथिको। यस्ता यस्ता विषयले पनि आलोचना सार्वजनिक रूपमा बढिरहेको छ सरकारको। अनि अर्को इभीको जुन कर बढ्ने सूचना छ, यो चुइयो अर्थ मन्त्रालयबाट, त्यसैले धेरै गाडीहरू चाहिँ बजेट अगाडि नै ल्याइए, यो विषयलाई पनि उठाएको छ बालेनको टिमले। तर अब यो विषयमा जस्तो एउटा कुरा चाहिँ यो जुन बिजुलीको भ्याटको कुरा छ, यसलाई त प्रधानमन्त्रीले संसदमै सार्वजनिक रूपमै यो चाहिँ प्रधानमन्त्रीको टिमले नै अथवा त्यो सरसल्लाहमै गरिएको हो भन्ने कुरा उनले बोलिसकेका छन्। सम्भवतः यी कुराहरू पनि, यी ट्याक्सहरू पनि सायद त्यस्तै होला के हो, यो चाहिँ प्रष्ट रूपमा आएको छैन। र यो इभीको करको सूचना छ जुन, यो विषयमा त संसदीय समिति नै बन्नुपर्ने भनेर प्रतिपक्षी दलहरूले कुरा उठाइरहेकै हुन्। तर यसमा डाक्टर स्वर्णिम वाग्लेले यदि 2 रुपियाँ मात्रै, 2 अर्बको त के, 2 अर्बको भ्रष्टाचार भयो भन्ने कुरा आएको थियो नि त, 2 अर्ब त के, 2 रुपियाँ मात्रै पनि यदि मैले कतै व्यक्तिगत रूपमा हिनामिना गरेको रहेछु भने म सार्वजनिक जीवन नै छोडिदिन्छु, राजनीति छोडिदिन्छु भन्ने किसिमको उनले अभिव्यक्ति दिएका थिए। अब यो विषयलाई चाहिँ एउटा आधारका रूपमा अहिले प्रस्तुत गरिएको छ र कार्य सम्पादन चित्त बुझ्दो भएन अर्थमन्त्रीको, सरकारको पर्फर्मेन्स नै फितलो भयो त्यसले गर्दा भन्ने कुराहरू आएका छन्। यसलाई आधार बनाइएको छ। अब म यहाँ तपाईँहरूलाई के कुरा देखाउँदैछु भनेदेखि, जसरी मैले यावत प्रसङ्गहरू जोडेँ, मैले के के जोडेँ तपाईँलाई भन्दा, जस्तो के आधार लिइयो त अर्थमन्त्रीलाई हटाउनु पर्छ भनेर सार्वजनिक रूपमा के के कुराहरू आए त भन्ने कुरा जोडेँ। त्यसपछि प्रधानमन्त्री र डाक्टर स्वर्णिम वाग्लेको सम्बन्धको कुरा जोडेँ, पृष्ठभूमिका कुराहरू जोडेँ, सबै कुराहरू मैले जोडेँ। अब यहाँनिर एउटा कुरा चाहिँ एकदमै स्पष्ट रूपमा विश्लेषण गर्नुपर्दा कि डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउन त्यति सजिलो छ त? त्यसलाई हामी बुँदागत रूपमा जाउँ। जस्तै सभापति रवि लामिछानेसँगको सम्बन्ध निकै नै निकट छ स्वर्णिम वाग्लेको, किनभने जति बेला पार्टीलाई एउटा अलिकति हाइटको कोही चाहिएको थियो, एउटा उचाइको व्यक्ति चाहिएको थियो, त्यति बेला डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिन आएका थिए र त्यसले धेरै नै सजिलो भएको थियो, सहज भएको थियो रासोपालाई, किनकि स्वर्णिम वाग्ले जतिको त्यो उचाइको व्यक्ति, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रिकग्निसन पनि भएको व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भनेको त्यसले निकै नै बल पुगेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। र त्यसपछि रवि लामिछाने जेल परे विभिन्न मुद्दाहरूमा र त्यो क्रममा स्वर्णिम वाग्लेले पार्टीलाई एकताबद्ध बनाएर लैजान डीपी अर्याल र स्वर्णिम वाग्ले यिनीहरूको महत्त्वपूर्ण भूमिका छ र त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउन पनि धेरै ठुलो भूमिका खेलेको छ। यो विषय पनि छँदैछ। र अर्को कुरा, स्वर्णिम वाग्ले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न दस्तावेजहरू उनलाई चाहिँ थिङ्क ट्याङ्ककै रूपमा लिइन्छ पार्टीभित्र। पार्टीको आर्थिक नीति, पार्टीको भिजनहरू के के हुन्, पार्टी के गर्न खोज्दैछ, के गर्न चाहन्छ, यावत कुराहरूलाई चाहिँ एउटा भिजनरी रूपमा त्यसको डकुमेन्टेसन गर्ने, त्यस्ता खालका चाहिँ नीतिहरू तय गर्ने, त्यो किसिमका कामहरू स्वर्णिम वाग्लेले राम्ररी गर्न सक्छन् भन्ने किसिमको चाहिँ बुझाइ छ र उनले गर्दै पनि आएका छन्। थिङ्क ट्याङ्कका रूपमा पनि लिइन्छ उनलाई। र उनलाई अर्थमन्त्रीबाट हटाउनु भनेको एक हिसाबले कस्तो हो भनेदेखि पार्टीले जुन नीतिहरू लिइरहेको छ, जुन कुरा पार्टीले जनतालाई देखायो, जुन कुराहरू बाचापत्रमा चुनावका क्रममा प्रस्तुत गरियो, ती सबै कुराहरू फेल भए भन्ने जस्तो मेसेज पनि दिनु, किनभने ती सबै कुराहरू तय गर्ने एक खम्बाकै रूपमा त्यसरी नै लिइन्छ उनलाई। ती व्यक्ति हुन् डाक्टर स्वर्णिम वाग्ले। यो सबैले स्वीकारेकै विषय हो। त्यसैले उनलाई चाहिँ अरू मन्त्रीहरूलाई जसरी कार्य सम्पादनका आधारमा पदबाट हटाउने भन्ने प्रधानमन्त्रीको निर्णय जसरी भयो, त्यति सजिलो चाहिँ छैन डाक्टर स्वर्णिम वाग्लेलाई हटाउने। एउटा विषय। अर्को विषय चाहिँ के हो त? अर्को विषय भनेको उनको पृष्ठभूमि, जसरी उनले विभिन्न प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेका छन्, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भइसकेका व्यक्ति, त्यसले गर्दा उनको चाहिँ कसरी काम हुन्छ त नेपालमा, ब्युरोक्रेट्सहरूसँग पनि उनको एउटा निकटता अथवा त्यो ब्युरोक्रेट्सहरूले काम गर्ने प्रणालीलाई उनले बुझेका छन्, शासन प्रणालीलाई, राज्यलाई बुझेका छन्, अनुभव छ भन्ने त्यो पनि एउटा उनको स्ट्रेन्थ हो, उनको पृष्ठभूमि, उनको अन्तर्राष्ट्रिय सम्बन्ध। विशेष गरी अहिले जुन एफएटिएफको ग्रे लिस्टमा छ नेपाल, त्यसबाट पनि बाहिर ल्याउनको लागि चाहिँ स्वर्णिम वाग्लेले गर्ने प्रेजेन्टेसनहरू अथवा उनलाई चाहिँ अन्तर्राष्ट्रिय निकायहरूले पनि ट्रस्ट गर्छन्, विश्वास गर्छन्, उनको त्यो खालको क्रेडिबिलिटी छ भन्ने विषय त्यसले पनि अर्थ राख्ने नै भइहाल्यो। र अर्को विषय चाहिँ रिप्लेसमेन्ट चाहिँ को त, ल हटाउने कसलाई चाहिँ ल्याउने त? किनकि नेपालीमा एउटा उखान छ, कहाँको राजाराम कहाँको के के भने जस्तो, त्यस्तो त गर्नु भएन फेरि। त्यो पनि विषय छ महत्त्वपूर्ण, कसलाई चाहिँ ल्याउने त, उनको हाइटको अर्को को त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले? यो पनि महत्त्वपूर्ण विषय छ, टफ क्वेसन छ। अनि अर्को कुरा, के हट्दै हट्दैनन् त, हटाउनै सकिँदैन त डाक्टर स्वर्णिम वाग्लेलाई? त्यो पनि होइन फेरि, किनकि उनी आफैले भन्दै आएको कुरा के हो भनेदेखि यो वेस्टमिन्स्टर प्रणाली हो, अर्थात् यहाँ सर्वेसर्वा को हो त? प्रधानमन्त्री हो। प्रधानमन्त्रीले चाहँदाखेरि आफ्नो मातहतमा रहेका सबै मन्त्रीहरू प्रधानमन्त्रीकै मातहतमा हुन्। प्रधानमन्त्रीले चाहँदाखेरि मन्त्रीहरू हटाउन सक्छ, रिप्लेस गर्न सक्छ, अर्को ल्याउन सक्छ। र अहिले त झन् बालेन, किनकि बालेनकै नाममा जनताले भोट हालेका हुन्, वास्तविकता त त्यो बालेनलाई प्रधानमन्त्री बनाउने भनेरै। त्यसैले यो सरकारको सफलता र असफलताको जस सबैभन्दा धेरै कसैलाई जान्छ भने त्यो बालेन्द्र शाहलाई नै जान्छ। त्यसैले स्पष्ट रूपमा प्रधानमन्त्रीसँग हटाउने संवैधानिक हक त छँदैछ, यति बेलाको जुन यो जनमत छ त्यसले उनलाई नैतिक अधिकार पनि दिएको छ। त्यसैले हटाउनै सकिँदैन, हट्दै हट्दैनन् भन्ने त बिल्कुलै होइन। तर मैले आधारहरू प्रस्तुत गरेँ, हटाउन त्यति सजिलो छ त भन्ने विषय पनि छँदैछ। अब हामी अन्तिममा जाउँ, सेयर मार्केटलाई चाहिँ के त? ठिक छ, भोलि डाक्टर स्वर्णिम वाग्लेको ठाउँमा अरू कोही अर्थमन्त्री भएर आयो भने के त? एउटा विषय चाहिँ के हो भनेदेखि जब व्यापक गिरावट सुरुवातमा देखिएको थियो सरकार बन्ने बित्तिकै, त्यसपछि स्टक ब्रोकरहरूसँग भेटघाट गरेका थिए अर्थमन्त्रीले डाक्टर स्वर्णिम वाग्लेले, र त्यो भेटघाटपछि बजारमा एउटा राम्रो बढोत्तरी पनि देखिएको थियो। तर त्यसपछि पनि गिरावट जारी नै रह्यो र त्यो क्रममा डाक्टर स्वर्णिम वाग्लेले एक दुईवटा कुराहरू यस्ता गरे कि जस्तो 5-5 मिनटमा हामी नेप्सेको इन्डेक्स सेयर बजार के भयो, घट्यो कि बढ्यो भनेर हेरेर बस्दैनौँ, हाम्रो भिजन भनेको 5 वर्षलाई हो, त्यो किसिमको अभिव्यक्ति दिए उनले। र अर्को कुरा उनले केसम्म पनि भन्यो भनेदेखि धेरै नै अत्यन्तै धेरै विकृति यसरी कि सेयर बजारमा लगानी गर्ने हरेक व्यक्ति नै स्क्यामर हो, जसरी कत्रो ठुलो स्क्याम रहेछ, स्क्याम स्क्याम, त्यो पनि उनले धेरै नै भने वास्तवमा। र उनको यो जुन सचिवालयबाट जुन आयो त्यो स्ट्याटस, त्यही नै हो एउटा एकदमै सकारात्मक रूपमा उनले धेरै पछि उनको तर्फबाट आएको भनेको अभिव्यक्ति, नत्र भने त्यति राम्रो अभिव्यक्तिहरू उनको तर्फबाट आइरहेको थिएन। त्यसैले सेयर बजारको मत त यति बेला डाक्टर स्वर्णिम वाग्लेको पक्षमा खासै छैन, यो त स्पष्ट नै हो। र अर्को कुरा, यदि त्यसरी कोही अरू नै पात्र अर्थमन्त्रीका रूपमा आउँछन् भने पनि कस्तो ब्याकग्राउन्डका आउँछन्, निजी क्षेत्र मैत्री आउँछन् कि आउँदैनन्, कतिको अर्थतन्त्र बुझेका व्यक्ति आउँछन्, कतिको काम गर्ने हुटहुटी भएका व्यक्ति आउँछन् भन्ने विषयलाई पनि पक्कै पनि बजारले त्यसको पनि जजमेन्ट गर्ने नै छ। र एउटा कुरा चाहिँ जस्तो पछिल्लो समयमा जसरी सेयर लगानीकर्ताहरूलाई प्रत्यक्ष रूपमा सम्बोधन गरेरै अर्थमन्त्रीको सचिवालयबाट स्पष्ट रूपमा धेरै कुराहरू आए, त्यसले चाहिँ अब सेयर बजारका लगानीकर्ताहरूलाई पनि राम्ररी नै सम्बोधन गर्न खोजेको हो कि, र विशेष गरी धितोपत्र बोर्डको तर्फबाट जुन ब्लु प्रिन्ट आयो, अब हामी यसरी यसरी काम गर्ने, यसरी अघि बढ्ने भनेर निकै राम्रो डकुमेन्ट त्यो आएको छ र त्यसमा चाहिँ त्यही अनुसार काम गर्न चाहिँ अर्थमन्त्रीले स्पष्ट रूपमा निर्देशन दिएका छन् अथवा म सहयोग गर्छु, तपाईँ काम गर्नुहोस् भनेका छन् धितोपत्र बोर्डका अध्यक्षलाई भन्ने कुरा पनि छ, त्यो सकारात्मक छ फेरि। त्यसैले यसलाई चाहिँ सेयर बजारसँग जोडेर हेर्दाखेरि त्यस्तो यदि अर्थमन्त्रीका रूपमा डाक्टर स्वर्णिम वाग्ले रहेनन् भने पनि त्यस्तो नकारात्मकै हुनुपर्ने अवस्था पनि छैन र सकारात्मक हुने कि नहुने भन्ने चाहिँ अब आउने पात्र कस्ता रहन्छन् भन्ने विषयले निर्धारण गर्नेछ। तपाईँलाई चाहिँ के लाग्छ कि डाक्टर स्वर्णिम वाग्लेलाई त्यति सजिलो छ अर्थमन्त्रीबाट हटाउन? स्पष्ट रूपमा आफ्नो विचार तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र यदि अरू कोही अर्थमन्त्रीका रूपमा आउँछन् भने के होला त सेयर बजारमा, त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छौँ। नमस्कार।
अब होटल बुकिङ पनि ई सेवाबाटै।